प्रधानमन्त्री कप एकदिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत आज भएको खेलमा मधेस प्रदेशले उत्कृष्ट प्रदर्शन गर्दै सुदूरपश्चिम प्रदेशलाई 5 विकेटले पराजित गरेको छ। वीरगञ्ज स्थित नारायणी रङ्गशालामा सम्पन्न खेलमा सुदूरपश्चिमले पहिलो ब्याटिङ गर्दै 43.2 ओभरमा सबै विकेट गुमाएर 160 रन बनाएको थियो। जवाफमा मधेस प्रदेशले 161 रनको लक्ष्य 33.4 ओभरमा 5 विकेटको क्षतिमा सहजै पुरा गर्यो। मधेस प्रदेशको जितमा अरनीको यादवले 46 रनको महत्त्वपूर्ण योगदान दिए भने मुहम्मद आदिल आलमले 34 र पवन सराफले 21 रन जोडे। बलिङतर्फ पनि प्रभावशाली प्रदर्शन गर्दै अरनीको यादवले 3 विकेट लिए भने प्रदीप पासवानले 2 विकेट हात पारे। सुदूरपश्चिमका लागि अभिषेक पालले 45 बलमा 33 रन बनाउँदा किरण ठगुन्नाले 23 रनको योगदान दिए। प्रतियोगितामा 3 विभागीय टोली Nepal Police Club, Tribhuvan Army Club र नेपाल एपीएफ क्लब सहित 7वटा प्रदेशको सहभागिता रहेको छ। प्रतियोगिताको विजेताले 10 लाख रुपैयाँ र उपविजेताले 5 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्।